Sabasta Entertainment. Fresh news.
लागि उहाँले अब फिल्म रूपमा उहाँले काम गरिरहनु भएको छ। पटक उहाँले पनि सक्सेसफुल भएको थियो, उसको नाम रहेको थियो चौध पर्नेछ। फिल्मको बिचमा दुईजना अन्य कलाकार पनि आइपुग्नु भएको छ, उहाँलाई पनि म अनुरोध हुनुहुन्छ पर्दैन, उहाँलाई आमन्त्रण हुनुहुन्छ। धेरै धेरै स्वागत गर्न चाहन्छु पल शाह। अनि उसको उहाँको नयाँ फिल्म नै हुनुहुन्छ, ब्यान्ड डाइरेक्टर यति बेला पनि अहिलेसम्म हुनुहुन्छ, अनि उहाँ पनि आइदिनु भएको छ। ओके, हजुर, फिल्मको बारेमा जानकारी गराएर पक्कै पनि यही बिचमा हाम्रो कलाकारहरू आइपुग्नु भएको छ। म अनुरोध गर्दछु फिल्मका डिरेक्टर दिपेन्द्र राणाजीलाई कृपया आइदिनु होला। हामी डायसमा अनुरोध गरेका छौँ, कृपया उहाँहरूले आमन्त्रण गर्न चाहन्छौँ। सो यसै बिचमा म अनुरोध गर्दछु, कलाकारी रोलमा हुनुहुने बजरङ्गी अनुरोध गरेँ उहाँलाई डायस गर्नको लागि कृपया फिल्मको आइदिनु हुनको लागि अनुरोध गर्दछु र आफ्नो ठाउँमा बस्नको लागि अनुरोध गर्दछु। फिल्ममा कलाकार मात्र हुनुहुन्छ होइन, दिपा तामाङ दाई पनि हुनुहुन्छ र आफ्नो टिम हाम्रो साथमा आइदिनु होला। हाम्रो जानकारी गराउने कलाकार को हुनुहुन्छ भनेर फिल्मको रिलिज पनि जानकारी भइसकेको छ भनेर। हजुर, फिल्मको रिलिज डेट पनि उहाँले फिक्स गरिसक्नु भएको छ and the release date is 2077 को जनै पूर्णिमामा यो फिल्म रिलिज हुन गइरहेको छ। सो अग्रिम शुभकामना छ दुई नम्बरी टिमलाई। हाम्रो साथमा हुनुहुन्छ र म अनुरोध गर्दछु हाम्रो डायसमा बसिरहनुभएका हाम्रा पाहुनाहरूलाई एक एक गरेर फिल्मको बारेमा जानकारी गराउनको लागि। मैले सुरु गर्दैछु आफ्नो बारेमा र फिल्मको बारेमा जानकारी गराउनको लागि, स्टोरीको बारेमा जानकारी गराउनको लागि फिल्मका डिरेक्टर प्लस राइटर दिपेन्द्र राणाजीलाई म अनुरोध गर्दछु, किनभने उहाँ बिना चाहिँ फिल्म नै निश्चय हुँदैन थियो होला जस्तो लाग्छ। So let's start with Dipendra दाई।
तपाईँहरूले अहिलेसम्म मलाई जुन सपोर्ट दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसपटक पनि फेरि सपोर्टको आशा लिएको छु। यो दुई नम्बरी भन्ने प्रोजेक्टमा आइपुग्दाखेरि चाहिँ म सबैभन्दा सुरुमा अब जस्तो घामपानी को प्रड्युसर रामबाबु गुरुङ, त्यसपछि के अरे गोपीको प्रड्युसर मणिकर्ण केसी, पछि छमाया छपकैको प्रड्युसर रोहित अधिकारी, दिपक राजगिरी, दिपाशा निरौला, उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूलाई चाहिँ मेरो हार्दिक आभार छ। अब अहिलेसम्म म उहाँहरूको कारणले गर्दाखेरि म अगाडि बढिरहेको छु। र अब अहिले किरण नेपाली उहाँ जोडिनु भएको छ मसँग, त्यसै गरी रोहित कट्याल हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ टिममा। उहाँहरू सबैलाई म प्रति जुन विश्वास व्यक्त गर्नुभयो त्यसको लागि आभार जनाउँदछु। त्यस्तै कलाकारमा अब दयाहाङ राई मेरो पहिलो फिल्म घामपानीमा पनि हुनुहुन्थ्यो, यसमा पनि फेरि जोडिनु भएको छ, मलाई खुसी लागेको छ। त्यसपछि के अरे पल शाह, अब अहिलेको एकदमै चक्लेटी अनुहारका अब हट्के नायक कलाकार पल शाह, उहाँलाई पनि म आफ्नो फिल्ममा एउटा जस इन्ट्री गराउन पाएकोमा एकदमै खुसी छु। वास्तवमा म उमेरले अलिकति बुढो भए पनि मेरो मन चाहिँ अलिकति उहाँ जस्तै टिनेज नै छ मेरो, होइन? त्यही भएर चाहिँ मलाई अलिकति युवा कलाकारहरूसँग काम गर्न पाउँदाखेरि खुसी लाग्छ। त्यस्तै गोपीपछि फेरि जोडिन आइपुग्नु भएको छ वर्षा राउत। खास भन्यो भने काम राम्रो भएर नै दोहोऱ्याउने हो, पटक पटक काम गर्ने हो। त्यसैले वर्षा राउतलाई पनि मैले दोहोऱ्याएको छु। त्यसमा चाहिँ कामले नै हो मान्छेको मन जित्ने भनेको। यो दुई नम्बरी अहिले म यसको बारेमा धेरै कथा खुलाउँदिनँ, खालि दुईवटा क्यारेक्टर छ, एउटा गाउँको उनीहरू साथी, एउटा फेजसम्म राम्रै भइरहेको हुन्छ भनेदेखि एउटा पोइन्टमा आएर उनीहरू बिच द्वन्द्व पैदा हुन्छ र त्यसले बिचमा अलिकति तनावपूर्ण स्थिति अगाडि बढ्छ र एउटा पोइन्टमा पुगेर फेरि दुई बिच मित्रता त्यस्तै बलियो हुन्छ पहिला जस्तै। खास कथा यति नै हो अहिलेलाई, होइन? पछि अब फेरि हामी विस्तृतमा ट्रेलरमा टिजरमा बिस्तारै रिभिल गर्दै जाउँला।
आज हामी दुई नम्बरीको पहिलो दिनमा यहाँ उपस्थित भएका छौँ। सबैप्रति आभारी छौँ। दुई नम्बरी अब यो टिममा को दिपेन्द्र र म पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि हामी पहिलो दुई नम्बरी होला। सिनेमाको खोजी गर्दाखेरि अथवा सिनेमामाथि हाम्रो इन्ट्रेस्ट जाग्दाखेरि भेटिएको आजभन्दा 16, 17, 18 कति वर्ष अगाडि त्यो एक दोस्तीको नम्बरी हो, हामी एक नम्बरी दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियलै हेर्दाखेरि बुद्धि तामाङसँग जोडिए, त्यस पछाडि अर्को मेरो नम्बरी सँगै काम गरेको हिसाबले वर्षासँग जोडिएको छु, अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु। एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा के हो भनेर त दिपेन्द्रले जो भनिसक्नुभयो, अब मैले अब त्यति भनिराख्नुपर्छ जस्तो लाग्दैन। दिपेन्द्रले नै भनिसक्नुभयो कि अगाडि पनि हामीले काम गरिसकेका छौँ। मैले भने वर्षा, म र दिपेन्द्रसँगै काम, बुद्धिजीसँग धेरैचोटि काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे जोसँग चाहिँ भनौँ न धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्नु पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालयित थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ। अब हामी आजको दिनदेखि सुरुवात गरिसकेका छौँ। अब घोषणा पनि भइसकेको रहेछ, यो चाहिँ मलाई थाहा थिएन। जनै पूर्णिमामा हाम्रो काम देख्नु पाउनुहुनेछ भन्ने कुरा आयो। हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाट हामीले हाम्रो क्यारेक्टरहरूलाई न्याय गर्ने र सायद दिपेन्द्र लामाले जसरी काम गरिरहनु भएको छ उहाँको काम, उहाँको जुन शैली छ त्यससँग सम्बन्धित रहेर अथवा त्यही अनुशासनभित्र रहेर हामीले काम गर्छौँ भन्ने मैले सोचेको छु। त्यही सोचका साथ यो काममा अगाडि बढेको छु। यति भन्छु। हस्, धन्यवाद।
धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दयाहाङ दाईसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लकी ठान्छु आफूलाई, किनभने दाईसँग म धेरै कुरा सिक्नेछु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाईसँग यसपालि। त्यसपछि यो वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 904 मुभी। खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङहरूमा पनि कुरा हुन्थ्यो कि हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ त लौरे फिल्म, हामीले भन्थ्यौँ सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, कहिले ल्याउनु छ हामीलाई, सँगै स्क्रिन सेयर कहिले गराउनु छ। र दिपेन्द्र लामा दाइले सुन्नुभयो, यसको लागि thank you. खुसी लाग्छ मलाई वर्षासँग काम गर्न पाउँदा। त्यसपछि बुद्धि दाईसँग बेबी टप टूमा काम गरेको थिएँ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ, धेरै कुरा सिकाउनु उहाँले, धेरै कुरा सिकाएको थिएँ मैले पनि। त्यही अब राम्रो टिम पाएको छु मैले, राम्रो टिमसँग काम गर्न सहकार्य गर्न पाइरहेको छु। दया दाईसँग धेरै कुरा सिक्नेछु, so thank you so much. र दिपेन्द्र दाईले उहाँको एउटा गाइडेन्ससिपमा चाहिँ हुन्छ नि हामीलाई काम गर्नेछौँ र उहाँले पनि धेरै कुरा सिकाउनुहुनेछ हामीलाई। Thank you यसको लागि। हस्, thank you.
हामीलाई सुटुक्क दाइले चाहिँ अहिले धेरै नसुनाउनु भन्नुभएको छ होइन, त्यही भएर धेरै चाहिँ खुलाउनु मिल्दैन, जति मिल्थ्यो उहाँले अलरेडी भनिसक्नु भएको छ। र रह्यो अब हामी सबैजना काम गर्ने टोलीहरू चाहिँ मैले सबैजनासँग काम गर्ने मौका पाइसकेको छु। दया दाईसँग, पल शाहसँग, हाम्रो बुद्धि दाईसँग, इभन अब दिपेन्द्र दाईसँग पनि काम गर्ने मौका पाइसकेको छु। र I hope अब यो फिल्ममा चाहिँ अझ धेरै सिक्ने मौका पाउँछु होला मैले सबै कलाकारहरूबाट, डिरेक्टरबाट, इभन प्रड्युसरबाट पनि। र एकदमै एउटा हर्षित छु भनौँ न, एउटा राम्रो स्टोरीमा एउटा क्यारेक्टरमा फिट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ। र जनै पूर्णिमाको दिन चाहिँ अब हामी सबैजना हलमा भेट हुनुपर्छ जस्तो लाग्छ। Thank you. See you.
तपाईँको प्राथमिकतामा खास गरी हिरोको वरिपरि नाच्ने हिरोइनहरूलाई नै त्यो जुन क्यारेक्टरको हुन्छ नि त्यसलाई कन्टिन्युटी गर्ने बेला आएको छ कि हामीले अब अलि त्यो स्टेरियोटाइपलाई ब्रेक गरेर अलि हामीले थोरै त्यो आइस ब्रेक गरेर चाहिँ अब अलि फेमिनिस्ट क्यारेक्टरहरूलाई पनि पर्दामा कन्टिन्युटी गर्नुपर्ने देख्नु भएको छ। यसको लागि प्रोड्युसरको दबाबमा काम गर्नुपर्छ या तपाईँको प्राथमिकता हुन्छ त्यसमा आगामी अगाडि बढ्नुको लागि? दुई नम्बरमा तपाईँको क्यारेक्टर के छ? मैले भने जस्तै हो कि अथवा अलिक भिन्न ढङ्गले पोइट्री गर्ने प्रयास गर्नुभएको छ?
एकदमै डिप क्वेसन हो यो खासमा चाहिँ। जेनरली अब खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ, उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसर्सहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसर्सहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलिउँ मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुल्ली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
छमाया छपक्कैपछि फेरि हामीले अलग जनरमा चाहिँ मुभी हेर्दैछौँ। थोरै यसको कन्सेप्टको विकास कसरी भयो अनि प्लस थोरै दुई नम्बरी क्यारेक्टरहरूको हुन्छ नि, त्यसको जन्म कसरी गराउनु भयो, थोरै त्यसबारेमा सिनोप्सिस सहित।
सिनोप्सिस चाहिँ अब त्यो केएफएक्स सिनेमास.कममा पछि आउँछ त्यो फिल्म रिलिज बेलामा होइन। यो अब नम्बरी भनेको चाहिँ हाम्रो जस्तो अब यो विशेष गरी नेवार समुदायमा नम्बरी भनेको साथीको रूपमा पनि बुझिन्छ। त्यस्तै नम्बरी जग्गा, नम्बरी सुन भन्छ, त्यस्तो एकदमै राम्रो उच्च कोटिकोलाई पनि नम्बरी भनिन्छ होइन। अब दुईवटा क्यारेक्टर छ, नम्बरी साथी पनि प्लस नम्बरी एकदमै उच्च कोटिको दुईजना क्यारेक्टर छ विशेष खालको। त्यसबाहेक अब दुई नम्बरी हामीले जुन एउटा फ्ल्याट रूपमा बुझ्छौँ यो कालो धन्दा भनेर, त्यो कालो धन्दाको कालो कारोबारको पनि यसमा कथा प्रसङ्गहरू आउँछ, जोडिन्छ। यो दुई नम्बरी सामान्य रूपमा जे बुझिन्छौँ हामीले, जे बुझिन्छ त्योभन्दा अलिकति फरक फरक डाइमेन्सन हामीले जोड्न चाहिँ त्यसमा प्रयास गरिरहेको छौँ होइन। अनि यो कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भने चाहिँ म अब धेरै जसो अलिकति गाउँघर घुमिरहने भएको हुनाले चाहिँ अलिक अगाडिदेखि नै मेरो दिमागमा चाहिँ थियो र अहिले ठ्याक्क समय कुर्यो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.